जो निर्भीक तामाङ भाइ हुनुहुन्छ, सानो बच्चा होइन, उहाँलाई छिटोभन्दा छिटो उसको बारेमा उसको खोजी गर्नुपर्छ भन्ने कुरा त मैले मात्रै
अहिलेसम्म निर्भीक तामाङ हराएको 3 महिना भयो, तपाईँको सभापति गृहमन्त्री भएको 2 महिना भयो होइन।
विभिन्न सुन्नु नि हजुर,
अहिलेसम्म कुनै चासो के काहीँ हामीले खोज्ने हो, गृहमन्त्रीको काम हो नि त्यो।
होइन यहाँ भिजाउनेहरू छन् नि, यी भिजाउनुहुन्छ नि, सुन्नु नि, यो रासपालाई भिजाउनुहुन्छ नि यी उहरू सुइयाहरू, यत्तिकै फटाहरूलाई लाँदै देशघातीहरूलाई लानु त फेरि लाइन सक्नुहुन्छ?
अनि नसकेर अर्कालाई आरोप लाउने,
हामी त
निर्भीक पत्ता लाउने कि नलाउने मेरो भनाइ यति हो।
लगाउनु पर्यो नि त सर, लगाउनु पर्यो भनेका छौँ त यार।
के गरी लगाउने, के गर्ने, तपाईँको पार्टीले के गर्ने, गृहमन्त्रीले के गर्ने?
अझै के हो त्यो अनुसन्धानकर्ताको सबको
इलामको 6 वर्षीय बालक आजसम्म भेटिनु भएको छैन हो। अनि निर्भीक भेटिनलाई गृहमन्त्रीले के पहल गर्नु भएको छ? तपाईँकै सभापति रवि लामिछानेले गृहमन्त्री हुनुहुन्छ नि,
त्यो गर्नु नै पर्छ, गरिराख्नु भयो होला होइन। सबै यस्तो के गृह मन्त्रालयमा कैयौँ कुराहरू, धेरैजसो कुराहरू सबैलाई स्पष्ट रूपमा थाहा हुन्न नि त।
गरिराख्नु भयो होला कि गर्नु भएको छ?
त्यो त कानुनी कुरा हो, एउटा प्रशासनिक कुरा हो, एउटा त्यो एउटा घटना, एउटा क्रिमिनल एउटा घटना कुरा हो नि त होइन। त्यो भित्री रूपमा भइरहेको हुन्छ, गरिरहेको हुन्छ होइन। शान्ति अमन चयन अथवा त्यस्ता त्यस्ता हत्या हिंसा कुनै पनि किसिमका अपराधहरूमा त्यस्ता कुरालाई अब सबैले थाहा हुनुपर्छ भन्ने कुरा हुन्न नि त। त्यो भित्री कुरामा भइरह होला, गर्नु नै पर्छ होइन र।
ए अनि 6 वर्षीय बालक घरबाट एकाएक निस्के निर्भीक तामाङ होइन, अनि निस्किसकेपछि कहाँ गयो के गयो भनेर अहिलेसम्म धामी झाँक्री सबैहरू मूल्याङ्कन गर्छन्, कोही सुगाको घरमा छ भन्छन्, कोही कता छ भन्छन्, कोही कता छ भन्छन् होइन।
एउटा निमित्त
अनि यो प्रशासनले किन काम नगरे, गृह मन्त्रालयले किन नखोजेको त? तपाईँकै सभापति गृहमन्त्री हुनुहुन्छ, यसमा अलिकति सरकारले ध्यान नदिएको जस्तो लाग्यो नि।
यस्तो हो, 21औँ शताब्दीमा अब त्यो पुरानो त धार्मिक झाँक्री लगाएर कसो के छ भन्नुभन्दा पनि त्यो आफ्नो पक्षमा छँदैछ, आफ्नो पाटो छ। तर अहिलेको अवस्थामा होइन, यहाँको सरकारको प्रशासनिकहरू सरकार नै राज्य नै लागेर एउटा नागरिक यदि अपत्ता विपत्ता हुन्छ भने त्यो नागरिकको बारेमा राज्यले खोजी गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ होइन। त्यसलाई छिटोभन्दा छिटो त्यो कहाँ के भन्ने कुराहरू प्रमाणित गर्नुपर्छ नि होइन र। यता जोसुकै यो कुनै कसको गृहमन्त्री के गृहमन्त्री भन्ने सरकार भएन कि गृहमन्त्रीले गर्ने काम गर्नुपर्छ। मलाई लाग्छ उहाँले त्यो विषयको बारेमा गरिराख्नु भयो होला होइन। त्यहाँ यस्तो के अथवा फेरि म आफै पनि त हाम्रो गृहमा अहिले नेपाल सरकारको गृहमन्त्रीको जम्मा त्यो स्वकीय जम्मा होइन नि त।
गरिराख्नु भएको छ कि गर्नु भएको छ थाहा छ
तपाईँ हामी जस्तै म पनि नर्मल एउटा ऊ हो नि त होइन र। त्यो गरिराख्नु उहाँ आफ्नो कर्म गरिराख्नु भएको छ होला, गर्नुपर्छ नि।
होइन? गर्नुहोस् भनेर तपाईँले ध्यान आकर्षण पत्र निर्भीक चाहियो भनेर लिने कि नलिने, निर्भीक पाइयोस् भनेर।
यही सामाजिक मार्फत हो जो निर्भीक तामाङ भाइ हुनुहुन्छ, सानो बच्चा होइन, उहाँलाई छिटोभन्दा छिटो उसको बारेमा उसको खोजी गर्नुपर्छ भन्ने कुरा त मैले मात्रै भन्छु होइन, सबले। मैले किन नभन्ने, मैले आफ्नै जन्माएकी आमाले त बच्चा नरुन्जेलसम्म दुध खुवाउनु हुन्न भने हामीले एउटा यो देशको नागरिकले यो देशको राज्यलाई कुनै नागरिक अथवा कुनै रामा बेपत्ता हुँदाखेरि उनको खोजी गर्नुपर्छ भन्न मिल्दैन र भन्ने हो नि, गर्ने हो नि। यो ठुलो कुरा भएर यो त केही भन्ने नि,
अनि चासो त दिए जस्तो लागेन मलाई।
चासो दिनुपर्छ, दिइराख्नु भयो होला।
दिइराख्नु भयो होला कि दिइराख्नु भएको छ भन्नु न यार,
तपाईँले स्पष्ट के भन्नु भने हिजो एउटा साधारण एउटा पत्र हिजो एउटा साधारण पत्रकार हुँदै गर्दा, एउटा साधारण अभियन्ता पत्रकार हुँदै गर्दा उहाँले यस्ता विभिन्न घटनाहरूको बारेमा तपाईँ थाहा नि, 10 क्लास पढ्ने बच्चालाई, एउटा बालिकालाई बलात्कार गर्न लाग्दै गर्दाखेरि उहाँ गएर उसको घ्यान्टी समातिया टिचरलाई त्यति गरिन्थ्यो।
कार्यकर्ता हो तपाईँ, तपाईँ त नेपाली नागरिक हो नि सर्वप्रथम।
अहिले त्यो राज्य नै उहाँ एउटा गृह प्रशासन उहाँकोमा छ भने उहाँले गर्नुहुन्न र गरिराख्नु भएको छ नि त, गरिराख्नु।
अनि त्यसो भए निर्मला पन्तको हत्यारा पत्ता लगाउनु भयो?
निर्मला पन्त हत्या लाउनुपर्छ नि त, खोजी त्यो एउटा सामान्य कुरा त होइन नि, सामान्य कुरा हो सामान्य नै।
लगाउनु भयो, लगाउँछु भन्नुभएको थियो, 100 दिनभित्र लगाउँछु भन्नुभएको थियो,
हिजो सुन्नु नि, हिजो निर्मला पन्तको हत्या भएदेखि कति कति सालमा भयो होला भन्नु त?
पत्ता लगाउनुहुन्छ कि नै भने मैले
नै अहिले कैयौँ सरकार परिवर्तन भए होइन, सुन्नु नि हजुर
अरू कहीँ सरकार होइन, तपाईँकै सभापति रवि लामिछानेले भन्नुभएको छ मैले निर्मला पन्तको हत्यारा पत्ता लगाउँछु भनेर।
हजुर नै
अनि तपाईँ भन्नुहुन्छ के सत्य भनिदिनु न,
त्यो लाउनै पर्छ के, समय त लाग्छ होला नि त होइन, समय लाग्छ होला नि त।
समय कति लाग्ने हो?
कुनै अपराधीहरू, कुनै भ्रष्टहरू, कुनै यो देशका दलालहरूलाई उत्तिखेरै हत्कडी खमार्न सकिन्छ, उत्तिखेरै कानुनी कडेरमा ल्याउन सकिन्छ। केही त एकदम त्यहाँ तपाईँ थाहा नि त, गृहमन्त्री हुनुहुन्थ्यो त्यतिखेर, जस बेला निर्मला पन्तको बलात्कार गरेको त्यो कपडाहरू धोएको बेला उहाँ गृहमन्त्री हुनुहुन्थ्यो। त्यतिखेरका शासकहरूले, त्यतिखेरका दलालहरूले सब प्रमाणै जलाइसकेका छन्। त्यति गर्दा पनि सकन्जेलसम्म हुन्जेलसम्म प्रमाण पाएसम्म म गर्छु भनेर त उहाँले प्रतिबद्धता दिनुभएको छैन होइन र।
मुखले भने भइहाल्यो।
नै हिजो अरू राज्यले, अरू गृह प्रशासनले, अरू राज्यले त्यसलाई सब थोक प्रमाण नष्ट गरिसके नि, गरिसकेनन्। तर पनि ती प्रमाण नष्ट गरिसके पनि तर म सकन्जेलसम्म म एकदम भरपूरमा ती प्रमाणहरूलाई फेरि बिउजाएर त्यो प्रमाण लेखाएर त्यसलाई निर्मला पन्त जस्ता अपराधीहरूलाई सडकमा ल्याउँछु, अगाडि ल्याउँछु भनिराख्नु भएको छ।
अहिले के गर्नुभएको छ? त्यो अनुसन्धान गर्न सुरु गरिसक्नु भएको हो?
किन त्यो त गरिरहनुपर्छ नि, गरिराख्नु भएको छ नि त। तपाईँलाई भन्ने होइन, मलाई पनि भन्ने होइन, त्यो त प्रशासनले, गृह मन्त्रालयले आन्तरिक ती विकृति विसङ्गति, ती अपराधहरू, भ्रष्टाचारहरू, ती विभिन्न किसिमका त अनुसन्धान गरिराख्नु भएको छ नि, होइन र?
गरिरहनु भएको छ?
गर्नै पर्छ नि।
उहाँले भन्नुभएको थियो निर्मला पन्तको हत्यारा पत्ता लगाउँछु भन्नुभएको थियो, अहिलेसम्म गर्नुभएको छैन।
किन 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 छैन?
सत्य यही हो। र अर्को कुरो निर्भीक, अब सुन्नुहोस्, तपाईँ अलि बढी नबोल्नुहोस्।
लाउनु पर्छ के, लाउनु पर्छ के, लाउनु पर्छ। ल भन्नु।
निर्भीक छ नि, निर्भीकको कुरा हो यहाँ।
हजुर हजुर,
त्यस्तै निर्भीकलाई पनि न्याय दिने कि नदिने भन्ने हो।
किन दिनुपर्छ नि त। राज्य भएको महसुस हुनुपर्छ के, राज्य भएको महसुस हरेक नेपालीमा हुनुपर्छ भन्नुभयो।
कहाँ छ निर्भीक?
उहाँ पनि यो राज्यको गृहमन्त्री हो, अहिले कुनै पार्टीको भनेर हुँदैन। उहाँले आफू गृहमन्त्री भएको जिम्मेवार वहन गर्नुपर्छ। त्यो वहन गरिराख्नु भएको छ। समय लाग्न सक्छ, काहीँ काहीँ उतिखेरै हुन्छ, काहीँ समय लाग्छ, त्यो कुरा गर्नु नै पर्छ।
ए अहिलेसम्म निर्भीक तामाङ हराएको 3 महिना भयो, तपाईँको सभापति गृहमन्त्री भएको 2 महिना भयो, होइन?
विभिन्न नै विभिन्न सुन्नु नि, हजुर,
अहिलेसम्म कुनै चासो के काहीँ सुनिया छैन, केही उ भएको छैन इन्भेस्टिगेसन। अनि तपाईँ भन्नुहुन्छ पत्ता लाग्छ।
तपाईँ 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 तपाईँ
तपाईँहरू पुरानालाई गाली गर्नुहुन्थ्यो, झन् फन्टाबाजी तपाईँहरू हुनुभएछ। ल, धुप धुवार गर्ने अन्धभक्त तपाईँहरू हुनुभएछ।
तपाईँ तपाईँलाई सब थोक थाहा रहेछ नि त, काहीँ पनि पत्ता लागेको छैन, काहीँ पनि सुरु भएको छैन भन्नुहुन्छ। तपाईँलाई थाहा रहेछ त त्यहाँ? तपाईँलाई थाहा छ?
तपाईँले उत्तर दिने तरिका यही हो।
तपाईँलाई थाहा छ भने थाहा छैन नि।
तपाईँले उत्तर दिने तरिका जान्नुहुन्न भने तपाईँ सामाजिक सञ्जालमा यसरी नबोल्नुहोस्।
हो, भन्नुको अर्थमा उहाँले गरिराख्नु भएको छ के,
एक कुरो सुन्नुहोस्, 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 एउटा कुरो सुन्नुहोस्।
गरिराख्नु भएको छ के, जे चिज पनि हुँदैन गरिराख्नु भएको छैन भन्न मिल्छ त? अझै शिक्षा ल भन्नु,
तपाईँ शिक्षा त्यहीँ जाओस्, त्यहीँ छ अहिले मन्त्रालयमै छ, केही भएको छैन।
हजुर, तपाईँलाई लाग्दैन नि त।
तपाईँहरू फन्टा नमचाउनुहोस्, तपाईँहरू सत्य बोल्न सक्नुहोस्। एकैछिन सुन्नुहोस्, सुन्ने बानी गर्नुहोस्।
ल भन्नु,
मैले तपाईँलाई के भनेको थिएँ, तपाईँले निर्भीक पत्ता लाउने नलाउने भने तपाईँ सत्तासीन पार्टीकै एउटा त्यो हुम्लाकै नेतृत्व भएको कारणले हामीले प्रश्न गर्नु कर्तव्य हो। हामीले प्रश्न गर्ने हो, तपाईँले हामीले खोज्ने हो, गृहमन्त्रीको काम हो नि त्यो।
ल भन्नु, होइन, यहाँ भिजाउनेहरू छन् नि, यी भिजाउनुहुन्छ नि, सुन्नु नि, यो रासपालाई भिजाउनुहुन्छ नि यी उहरू सुइयाहरू, यत्तिकै फटाहरूलाई लाँदै देशघातीहरूलाई लानु त फेरि लाइन सक्नुहुन्छ?
अनि नसकेर अर्कालाई आरोप लाउने,
हामी त जति अचानु हो के, जति तपाईँहरूले लाइनुहुन्छ नि त्यति हामी थिचिन चाहन्छौँ।
त्यसो भने गृहमन्त्रीलाई यो गर्नुहोस् भन्न नपाइने भयो। अब पहिला जस्तै तपाईँको पुराना पार्टी भन्नुहुन्थ्यो उस्तै हुनुभयो।
ए भन्न मैले स्वयं भनेका छौँ के, यदि गृहमन्त्री रन्जेलसम्म
निर्भीक पत्ता लाउने कि नलाउने मेरो भनाइ यति हो।
लगाउनु पर्यो नि त सर, लगाउनु पर्यो भनेका छौँ त यार।
के गरी लगाउने, के गर्ने, तपाईँको पार्टीले के गर्ने, गृहमन्त्रीले के गर्ने?
अझै के हो त्यो अनुसन्धानकर्ताको सबको महानिर्देशक मै हो, म त होइन नि त। सब मभन्दा पनि सिआइबी हुन्छ, विभिन्न किसिमका ती बारेमा अध्ययन अनुसन्धान गर्ने हुन्छ हो र म आफ्नो पक्षमा विज्ञता होला, सब थोकमा मलाई हुन्छ। मलाई अहिले हाइड्रोजन बम बनाऊ भन्दाखेरि बनाउँछु म अहिले।
अनि सपोर्ट गर्ने बेला त हुँदो रहेछ त। अनि
किन सपोर्ट, कस्तो सपोर्ट?
जब जिम्मा लिने बेला नहुने, केही यसो धुप एकैछिन धुपधुवार हुने बेला हजारौँ सविता जन्मिनुहोस्, हजारौँ तोसीमा जन्मिनुहोस् भन्ने बेला त आउँछ नि त।
निर्भीक तामाङ, सुन्नु नि हजुर,
त्यही कारणले तपाईँलाई सोधेको प्रश्न हो।
सुन्नु नि, एउटा तपाईँले स्पष्ट गर्नु, रासपा हामी छौँ नि, यो देश बिगार्नको लागि आएका होइनौँ के। हामी यो देशको कुनै पनि चिजलाई सकेपछि बनाउने, नसकेपछि जे छ त्यो जस्ताको तस्तै राखेर त्यो ठाउँ छोड्ने मान्छे हौँ क्या हामी।
हामीलाई निर्भीक पत्ता चाहियो, अरू केही चाहिएन।
हो, उहाँको बारेमा राज्य लाग्नुपर्छ, एकदम एकदम
दे बिचरा परिवार रोइरहेछ, थाहा छ? निर्भीक भन्ने बालक 6 वर्षको बालक पत्ता लाग्न चाहियो के?
त्यो पत्ता लाउनुपर्छ।
तपाईँ धुपधुवार गर्नुहोस्, तपाईँ कार्यकर्ता हो मलाई थाहा छ, तर चाहिँ होइन राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता।
हजुर, त्यो पत्ता लाउनु को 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 कार्यकर्ता, को कार्यकर्ता? हाम्रो कार्यकर्ता हुँदैन।
ए के हुन्छ तपाईँहरूको कार्यकर्तासँगै जिम भएको सदस्य
भन्नु भने नि, सुन्नु नि, म छौँ नि, सुन्नु नि, एक म हुम्लाको मान्छे हो, हुम्लाको नेतृत्व हुँ, अथवा एक कप कसैबाट एक कप चिया नेताहरूबाट हुन्छ नि, हामी खान्नौँ। हामी कसैसँग हामी कार्यकर्ता होइन, हामी रवि लामिछाने।
खानुहुन्न है? अनि तपाईँहरू एक कप खानुहुन्न भन्ने, अनि त्यो उजुरी हाल्नेले 2 करोडको किन उजुरी हाल्ने त?
सुन्नु,
एक कप नखाएर हो?
कसले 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 हजुर हजुर,
होइन, त्यसको उत्तर ठोस दिनुहोस्। तपाईँले त्यो एक कप खान्न भन्नुभयो होइन, अनि उसले पीडितले 2 करोडको उजुरी हाले नि त।
कसलाई कसलाई र
ढाका कमर ढाका प्रसाद तपाईँकै समानुपातिक संसद थिए नि।
उहाँ ढाका प्रसाद अहिले के भए? इभन म पनि ढाका भएँ भने केही रहँदैन रासपामा।
तपाईँहरू जति बोल्नुहोस् बोल्नुहोस्, सत्य बोल्न सिक्नुहोस्, सत्य बोल्न सिक्नुहोस्, निर्भीकलाई पत्ता लगाउनुहोस् है।
भन्नु नै, भन्नु नै, यदि नै ढाका प्रसाद सुन्नु नि, ढाका निर्भीक। हजुर, ल हवस् हवस्, धन्यवाद।
ल ल ल, धन्यवाद।